धेरै पहिला नेपालको फुटबलको खेलमा झापा जिल्लाको निकै ठुलो र महत्त्वपूर्ण उपस्थिति थियो। त्यो उपस्थिति करिब 3 दशक गुपचुप रह्यो, गुमनाम रह्यो र पछिल्लो 10 वर्षदेखि यता फेरि झापा जुरमुराएर उठेको छ र झापाको फुटबलले नेपालको फुटबल खेलमा आफ्नो अग्रणी स्थान कायम गर्दै आज झापाको फुटबलले बिउताएको फुटबलको यो खेललाई अन्य धेरै ठाउँहरूमा खेलकुदको बाहरै आउन थालेको छ। यसर्थ पनि म झापा कप र झापाली फुटबल खेललाई माया गर्ने र यसलाई अघि बढाउने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। खेलकुदको विकासका लागि आज निजी क्षेत्रबाट साथीहरूले खेलकुदका क्लब र एकाडेमीहरू स्थापना गर्दै हुनुहुन्छ। यद्यपि फुटबल खेलले नेपालको खेलकुदको क्षेत्रमा जुन मात्रामा विकास र उपलब्धि हासिल गर्नु पर्थ्यो सकिरहेको छैन। यस बारेमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले यहाँको खेलकुदको विकासका लागि, खेल क्षेत्रको समग्र विकासका लागि ध्यान दिनुपर्ने, आर्थिक, भौतिक र नैतिक सहयोग गरेर अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ। यस कुरामा म सबै सरकारहरूलाई आग्रह गर्न चाहन्छु र प्रदेश सरकारको मुख्यमन्त्रीको हिसाबले म आफ्नो तर्फ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। खेलकुदका हाम्रा खेल मैदानहरू राम्रा छैनन्, प्यारापिटहरू बन्न सकेका छैनन्, रात्रिकालीन खेलकुदका लागि फ्लड लाइटको व्यवस्था गर्न सकिएको छैन, खेलकुदको नियमित प्रशिक्षण गर्नका लागि हामीले उपयुक्त वातावरण सिर्जना गर्न सकेका छैनौँ। यी कामहरू अब खेलकुद क्षेत्रमा पहिलो प्राथमिकता राख्नुपर्छ र हाम्रो खेलकुदलाई देशको सीमाभन्दा बाहिर लगेर विजय हासिल गर्न र स्थापित गर्ने काममा हामी लाग्नुपर्नेछ। यस काममा केही हाम्रा विभागीय खेलकुदहरूभन्दा बाहेक अरूले उल्लेख्य सफलता हासिल गर्न सकेका छैनन् र सबै क्षेत्रको खेलकुदलाई व्यवस्थित गर्न हामीले नीतिगत व्यवस्था र कानुनी व्यवस्था मात्रै होइन, आर्थिक सहयोग र भौतिक संरचनाको निर्माणमा ध्यान दिनुपर्नेछ। त्यही सन्दर्भमा कोशी प्रदेश सरकारले आगामी वर्षबाट खेलकुद ग्रामको विकास गर्ने गरी खेलकुदका प्यारापिटहरू, रङ्गशालाहरू बढाउने काममा पनि हामीले नीतिगत व्यवस्था र बजेटको व्यवस्था गर्ने खालका तयारी गरेका छौँ। नेपालको खेलकुदमा आज क्रिकेट नेपालको सीमालाई उछिनेर विश्व समुदायमा नेपालको क्रिकेट आज स्थापित बनिसकेको छ। नेपालको क्रिकेट अहिले विश्व बजारमा सेलेबल भएको छ। अब हामीले फुटबलमा पनि थप लगानी र अरू खालका सरसही गरेर फुटबललाई पनि हामीले विश्व बजारमा नेपाललाई चिनाउने गरेको फुटबल तयार पार्नुपर्नेछ। यो फुटबलले राष्ट्रिय एकतामा, हाम्रा खेलहरूले राष्ट्रिय एकतामा हामी बिचको एकतालाई बलियो बनाउन पनि योगदान गर्छन्। यसर्थ यस क्षेत्रमा हामीले थप योगदान गर्नुपर्ने अहिलेको आवश्यकता छ। म यिनै कुराहरू राख्दै, मैले पहिला पनि बोलेको थिएँ, केही कुराहरूमा हामीले सामान्य सरसही गर्न सकेका छौँ। मुलुकको आर्थिक अवस्था राम्रो नभएको र प्रदेशहरूको बजेटको अवस्था पनि राम्रो नभएको हुनाले हामीले जुन मात्रामा गर्नु पर्थ्यो गर्न सकेका छैनौँ र आगामी दिनमा यो डोमालाल राजवंशी रङ्गशालालाई स्तर उन्नति गर्ने र झापाको पुरानो रङ्गशालाको रूपमा रहेको चन्द्रगढीको भद्रपुर रङ्गशालालाई हामीले फ्लड लाइटको व्यवस्थापन गर्ने भनेका छौँ। ती कामहरूमा प्रदेश सरकारले आफ्नो योजनामा समावेश गर्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र यो खेलकुदको क्षेत्रमा अरू थप योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्दै र यो खेलको सफलताका लागि म आयोजक साथीहरू, खेलाडी मित्रहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै खेलकुदका टिमहरूलाई अनुशासित भएर खेल्दै विजय प्राप्त गर्ने क्रममा विजय प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यो झापा कपलाई पनि कोशी प्रदेश सरकारले चाँडै यथाशक्य आफ्नो आर्थिक सहयोग पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दै यो खेलकुदको सबै खेलहरू शान्तिपूर्ण ढङ्गले सम्पन्न हुन्, यसले बढीभन्दा बढी दर्शकहरूलाई मनोरञ्जन दिन सकोस्, खेल क्षेत्रको विकास र खेलाडी उत्पादनमा यथेष्ट योगदान गर्न सकोस् भन्ने शुभकामना सहित म खेलकुदको विकासका लागि समर्पित बनेका जलकुमार गुरुङ लगायत सबै साथीहरूलाई हार्दिक बधाई शुभकामना भन्दै यो खेलको पूर्ण सफलताको कामना गर्दछु। र मलाई आज जुन सम्मान गर्नुभयो, जसरी मलाई तपाईँहरूले खेलकुदमा आमन्त्रण गर्नुभयो, यसका लागि पनि तपाईँहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै।
म आफ्नो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय फुटबल। यो खेल सम्पूर्ण रूपमा भव्य होस्। हार्दिक शुभकामना र बधाई भन्दै आफ्नो शब्द दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।